नमस्कार, म अर्जुन गेवाली। वर्तमान सरकारलाई आएको दलाई लामाको शुभकामना, दलाई लामाका निर्वासित सरकार प्रमुखको शुभकामना। यस घटनासँगै अब नेपालको खतरा अर्को के देखिएको छ भन्दा जो अनियमित रूपमा नागरिकता वितरण गरियो र भारतीय सीमापार आतङ्कवाद पनि त्यो अनियमित नागरिकता वितरण मार्फत त्यस किसिमका पात्रहरू नेपालमा क्रियाशील रहेका छन् भने टिबेटियन नागरिकहरू पनि यस किसिमले नेपालमा क्रियाशील रहेका छन्। जस्तो अहिले आमाको नाममा नागरिकताको नाममा 50,000 तिब्बतियनहरूले जो नागरिकता दिने योजना अनुरूप केपी ओली सरकारले जो विधेयक ल्यायो, देउवा ओली सरकारले, त्यस्तै योभन्दा पहिला 65-63मा एकपटक फेरि उनीहरूले नागरिकता वितरण गरे। त्यसपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जुन नागरिकता ऐन रोक्नु भएको थियो, यो अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई सदर गरेर जो सर्वोच्च अदालतबाट विशेषतः दुईजना जो इन्डो पश्चिमा एजेन्टहरू थिए उनीहरूले जुन किसिमले फैसला गरेर नागरिकता वितरण गरियो, अब त्यसको आडमा पश्चिमाहरू यहाँ खेल्दैछन्। त्यसले यो जो इन्डियनले नेपालमा चलाएको सीमापार आतङ्कवाद हो, यो शीतयुद्धकालदेखि नै उसले चलाएको सीमापार आतङ्कवाद हो, त्यो सीमापार आतङ्कवाद त्यो नागरिकता प्रकरणबाट पनि आएको छ। जस्तो दुई तिन यो सबभन्दा खतरनाक, किन मैले जहिले पनि यो भारतलाई सीमापार, दक्षिण एसियामा वास्तवमा सीमापार आतङ्कवाद भारतले चलाएको छ, त्यो चाहे नेपालमा होस्, चाहे श्रीलङ्कामा होस्, चाहे मालदिप्समा होस्, होइन, चाहे बङ्गलादेशमा होस्, यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। अब त्यसले हामीले हेर्दा के भन्दा हामीले तथ्यका आधारमा यो भनेर यहाँ भन्दा भारतले अब पाकिस्तान लगायत अरूलाई सीमापार आतङ्कवाद चलाएको भन्छ, तर वास्तविक सीमापार आतङ्ककारी देश भारत नै हो। जस्तो यो नागरिकताको प्रश्नमा पनि यस्तै छ, किनभने जस्तो त्यो नागरिकता ऐन ल्याइयो, नागरिकता वितरण गरियो, तर नागरिकता वितरण गर्दा जो यो इन्डियन डिजाइन अनुसार वितरण गरियो त्यसमार्फत सीमापार आतङ्कवाद नेपालमा त्यस खालका तपाईँको चाहिँ पात्र र प्रवृत्तिहरू प्रवेश। यसको उद्देश्य फेरि इन्डियनको के हो भन्दा नेपालमा सीमापार आतङ्कवाद चलाएर इन्डियन सेना होल्ने उसको उद्देश्य। अब पश्चिमाहरूको उद्देश्य के हो भन्दाखेरि नेपाललाई एउटा तपाईँको चाहिँ के भन्दा गृहयुद्धमा फसाएर अमेरिकन सेना राख्ने, इन्डियनहरूको इन्डियन सेना त के भन्दा होल्ने र नेपालको रक्षा आफ्नो हातमा लिने, पश्चिमाहरूको तपाईँको के हो भन्दाखेरि नेपालमा सैन्य बेस बनाएर युक्रेन जस्तो बनाउने। यो दुईटा बिच यो नागरिकता, जस्तो नागरिकता तपाईँको चाहिँ विधेयकको विषयमा पश्चिमाहरू पनि त्यसको पक्षमा छन्, इन्डियन पनि त्यसको पक्षमा छन् के। जस्तो यहाँको खगेन्द्र सङ्ग्रौला, सिकेलाल, तपाईँको गएर यो युग पाठकहरू, यो सबै एनजिओ कर्मीहरू नागरिकता विधेयकको पक्षमा किन थियो भन्दा पश्चिमाको उद्देश्य त्यो सीमापार आतङ्कवाद यहाँ भित्र आएर यहाँ द्वन्द्व सिर्जना गराएर दीर्घकालीन रूपमा अमेरिकन सैन्य बेस क्याम्प बनाउने। इन्डियनहरूको उद्देश्य के हो भन्दाखेरि यहाँ उद्दण्ड मच्याएर यहाँ के भन्दा नेपालले चाहिँ सुरक्षा गर्न सकेन भनेर आफ्नो इन्डियन सेना भित्र आउने। यो दुईटा बिच यो नागरिकता ऐन आएको छ। र अहिले जो पछिल्लो आयो आमाको नाममा नागरिकता दिने भनेर तिब्बती शरणार्थीहरूलाई केन्द्रित गर्ने, यो पनि ठ्याक्क त्यही उद्देश्य हो, होइन। जस्तो यो पछिल्लो आएको अमेरिकन उद्देश्य अनुरूप आयो, योभन्दा अघिल्लो आएको नागरिकता विधेयक के हो भन्दा इन्डो अमेरिकन मोडालिटी अनुसार आयो। जस्तो तपाईँले यहाँ हेर्नु हो भने अहिले तराई बेल्टमा जो नागरिकता प्राप्त गरेका छन्, भारतीय सीमापार आतङ्कवाद जो प्रवेश गरेको छ नागरिकता ऐन मार्फत, र अब अहिले जो आमाको नाममा नागरिकता दिने प्रक्रिया अन्तर्गत तिब्बतियन अमेरिकी सीमापार आतङ्कवाद नेपालमा चाहिँ के भन्दा स्थापित गर्न खोजिएको छ, यो निकै खतरनाक छ। जस्तो यो दुई तिनवटा छन्, जस्तो बङ्गलादेशी आतङ्ककारी समूहका सक्रिय सदस्य अली अशरफ अन्सारी र भारतीय नागरिकहरू पप्पुदेव यादव, धीरेन्द्र यादव जस्ता कतिपयले वंशजकै आधारमा उनीहरूले चाहिँ नेपाली नागरिकता लिएको योभन्दा अगाडि खुल्न आएको छ। यो के भन्दा यो इन्डियन सीमापार आतङ्कवादको कारण हो, होइन।
र राजधानीका दुई सुन पसलमा भएको लुटपाटका मुख्य योजनाकार भारतीय नागरिक विजय गुप्ता र 2069 साउन 3मा विजय गुप्ता 2069 साउन 3मा पक्राउ परेका थिए। उनी इन्डियन थिए र अनुसन्धानका क्रममा उनले समेत नेपाली नागरिकता लिएको खुलेको थियो र उनले सप्तरीको जगतपुर गाविस 9 घर भएका सीताराम गुप्तालाई बाबुका रूपमा देखाएर 2057 असार 15मा सप्तरी जिल्ला प्रशासनबाट 5520 नम्बरको नागरिकता लिएको कुरा त्यति बेला सार्वजनिक भएको थियो। अब पछि त अब कस्तो गराइदियो भने 62-63 पछि त 3जनाले सिफारिस गरेपछि नागरिकता पाउने भनेर चाहिँ बनाइदियो। गृहमन्त्री कृष्ण सिटौला, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, अब माओवादी यो सहितको सरकार थियो होइन, त्यो खालको गराइदियो। र यस प्रकारको नागरिकता तराईमा यो के भन्दा सबै त्यसैले हामीले भारतीय सीमापार आतङ्कवाद त्यसै भनेका होइन कि होइन। योभन्दा यहाँ इन्डियन एजेन्ट र अनुचरहरूलाई चित्त दुख्ला होइन। नेपालमा मात्रै होइन, दक्षिण एसियामा सीमापार आतङ्कवाद कसैले चलाएको छ भने त्यो भारतले चलाएको छ। र अब अहिले के भन्दा तिब्बतियन सीमापार आतङ्कवाद पनि अब यो आमाको नामको नागरिकताबाट प्रारम्भ भएको छ। अब यही समयमा अमेरिकन मोडालिटीको सरकार बन्नु र अब दलाई लामाको शुभकामना आउनु, दलाई लामाका मन्त्रीको शुभकामना आउनु यो सरकारलाई, अब यसले नेपालको भू राजनीति होइन अझ सङ्कटपूर्ण अवस्थामा लगेको छ होइन, अझ सङ्कटपूर्ण अवस्थामा लगेको छ, अझ जटिल अवस्थामा लगेको छ। उनले जस्तो इलाका प्रशासन शाखा कञ्चनपुरबाट जारी भएको उनको नागरिकता प्रशासन अधिकृत लालनाथ घिमिरेले हस्ताक्षर गरेका थिए। र यसै गरी तिब्बती शरणार्थीले समेत नेपाली नागरिकता लिएको विषय योभन्दा अगाडि पनि चर्चामा थियो। अब अहिलेको आमाको नामको नागरिकताबाट त त्यो अझ त्यसलाई के भन्दा उनीहरूले व्यवस्थित रूपमा जसरी नागरिकता विधेयक मार्फत भारतीय सीमापार आतङ्ककारीहरू समेतले यहाँ नागरिकता लिने वातावरण इन्डियनहरूले गराए, त्यसै गरी अहिले तिब्बती सीमापार आतङ्कवाद त्यसका निमित्त यो आमाको नामको नागरिकता ल्याएर उनीहरूले चाहिँ के भन्दा तिब्बतियनहरूलाई यहाँ जो सेटल गर्न खोजे, यो नेपालको राष्ट्रियताको हितको कोणबाट निकै खतरनाक छ। त्यसकारण राजा वीरेन्द्रले नागरिकता ऐन रोक्नुको कारण यो थियो होइन। अब यहाँ त कस्ता मान्छे छन् भने सुगौली सन्धिपछि देश बन्यो होइन, यस्तो त यहाँ मान्छे छन् नि होइन। यहाँ त के भन्दा गण्डकी कोशी कर्णाली महाकाली सन्धि चाहिँ ठिक थियो, अब यस्तो खालको चाहिँ यहाँ चाहिँ के भन्दा फिट गरेका छन् होइन। यो एकदमै डरलाग्दो छ यो सिचुएसन अहिलेको डरलाग्दो। त्यो अब जस्तो तिब्बती शरणार्थीले नागरिकता लिएका छन्, त्यो अब यो आमाको नागरिकता नामबाट नागरिकता लिएको त वैधानिकता उनीहरूले दिलाएको हो। जसरी तपाईँको चाहिँ के भन्दा बङ्गलादेशीदेखि लिएर इन्डियन सीमापार आतङ्कवाद नागरिकता विधेयक मार्फत भित्रियो, त्यो इन्डियनले नै भित्रिआयो। त्यसै गरी अब तिब्बती सीमापार आतङ्कवाद अमेरिकनहरूले नेपालमा चाहिँ के भन्दा आमाको नामको नागरिकताबाट भित्र्याउँदैछन्। जस्तो अवकाश प्राप्त एक उच्चपदस्थ सैनिक अधिकृतले गृहमन्त्री खुमबहादुर खड्का र त्यति बेलाका गृह राज्यमन्त्री पहिलाका खुमबहादुरजी बितिसक्नुभयो देवेन्द्रराज कणेलले आफ्नो कार्यकालका गृह सचिव तथा अन्य पदाधिकारीसँग मिलोमतो गरी तिब्बतीहरूलाई नागरिकता वितरण गरेको र ठुलो आर्थिक लाभ लिएको विषय त्यति बेला के भन्दा सार्वजनिक भएको थियो। यो विवेक कुमार शाहले मैले देखेको दरबार जो 2067 सालमा उनको पुस्तक प्रकाशित भयो, उनले यो कुरा उल्लेख गरेका छन्। दरबारको सैनिक सचिव विवेक कुमार शाहले यसरी त्यति बेलाका गृहमन्त्री खुमबहादुर खड्का र गृह राज्यमन्त्री देवेन्द्रराज पाण्डेले तिब्बतीहरूलाई नागरिकता दिएर उनीहरूले चाहिँ के भन्दा त्यसबाट ठुलो रकम दिएको कुरा अब यो दरबारको सैनिक सचिव विवेक शाहले सार्वजनिक गरेको कुरा होइन। जस्तो मदन भण्डारी मार्नमा शेरबहादुर देउवा र त्यति बेलाको आइजिपी सामेल रहेको भन्ने कुरा पनि उनले नै सार्वजनिक गरेका छन्। यो हेर्नुहोस् है। भनेपछि यो यहाँसम्मको तपाईँको के भन्दा स्थिति छ नेपालको। अब अहिले त के भन्दा आमाको नामबाट नागरिकता भनेर खुल्ला रूपमा चाहिँ आएको छ। भनेपछि अब यही समयमा दलाई लामाको शुभकामना आएको छ, दलाई लामाको मन्त्रीको के भन्दा चाहिँ शुभकामना आएको छ होइन। यसले हाम्रो भू राजनीतिलाई अब कहाँनिर पुर्याउँछ भन्ने कुरा कतै मुलुक युक्रेन या अफगानिस्तान बन्ने त होइन, होइन। यो स्थिति किन भन्दा अहिले सिर्जना भएको देखिन्छ र मुलुक कृति सुगौली सन्धिपछिको सबैभन्दा सङ्कटपूर्ण अवस्थामा मुलुक अहिले रहेको चाहिँ देखिन्छ। जस्तो योभन्दा पहिला नेपालमा एकजना सञ्चार उद्यमी जो जमिम शाहको हत्या गरे, इन्डियनहरूले हत्या गरे, सञ्चार उद्यमी जमिम शाहको हत्यामा संलग्न बब्बु भनिने त्रिलोक सिंहको पनि नेपाली नागरिकता रहेछ। त्यसैले सीमापार आतङ्कवाद भारतले नै चलाएको छ, यो बुझेर। जमिम शाहको हत्या गर्ने व्यक्तिको पनि के भन्दा नेपाली नागरिकता रहेछ। कृष्णनगरका तत्कालीन गाविस सचिव रोहित कुमार उपाध्यायले बब्बुलाई नागरिकता सिफारिस गर्दा कैफियतमा आमा बाबुको नागरिकता नभएको र उनी कपिलवस्तु गाविस 2 मा डेरा गरी बसोबास गरेको हुँदा सरजमिन गराई नागरिकता दिन सिफारिस गरिन्छ भनी उनले चाहिँ त्यसमा चाहिँ के भन्दा लेखेको देखिन्छ। र उपाध्यायले जाँचबुझ आयोग 2066 सँगको बयानमा बब्बु जस्ता 10-12 जना व्यक्तिले आफूबाट सिफारिस लिएको र तत्कालीन राजनीतिक परिस्थिति र माहौलका कारण सिफारिस गर्नु परेको बताएका छन्। त्यसैले यो कङ्ग्रेस भनेको यो सीमापार आतङ्ककारी नै हो कि। अब यहाँ डेमोक्रेट भनिदिन्छन्, अब यो देशको मान्छे त कस्तो छ भने बीपी जस्तो नालायकलाई त यो मुलुकमा महामानव भन्ने छन्, डेमोक्रेट भन्ने छन्, होइन। त्यस्तो नालायक पात्रलाई त यो मुलुकमा अब यो इन्डो पश्चिमा तपाईँको फन्डिङ मिडिया बुद्धिजीवी होइन यहाँ महामानव गराएर चाहिँ यो मुलुकमा चाहिँ के भन्दा अब स्थापित गरिरहेका छन् भनेदेखि यो के भन्दा कङ्ग्रेस भनेको सीमापार आतङ्कवाद नै हो क्या। यो कङ्ग्रेसकै समयमा दिएका सबै के भन्दा चाहिँ नागरिकता हुने नि। र अब अहिले तिब्बतीहरूलाई पनि यही किसिमले चाहिँ के भन्दा उनीहरूले चाहिँ के भन्दा नागरिकता वितरण अब यसको परिणाम इन्डियनले पनि भोग्छ, अब भोग्दैछ इन्डियनले। 20 रुपियाँ र अमृत त फल्दैन, अब परिणाम भोग्ने पालो इन्डियनको हो, होइन। जस्तो जेन्जी मुभमेन्ट नेपालमा निस्क्यो नि, यो मुभमेन्ट अब इन्डियामा जाँदाखेरि इन्डिया 7 टुक्रा हुने हो। त्यसैले इन्डियनले जो नेपालमा सीमापार आतङ्कवाद रोप्यो, यो विगतमा कङ्ग्रेस मार्फत, पछिल्लो माओवादी मार्फत, यो नागरिकता ऐन मार्फत, अब यसको परिणाम होइन भारतीय शासकवर्गले भोग्न पर्छ। अब यो बङ्गलादेश र नेपालको अवस्था कुन दिन भारतमा चाहिँ के भन्दा सिर्जना हुन्छ, त्यो स्थिति भनेको जस्तो नेपालको जस्तो सम्हालिने अवस्था छैन, भारत बङ्गलादेशको जस्तो सम्हालिने अवस्था छैन, होइन। भारतको अवस्था भनेको त्यति बेला टुक्रिने अवस्थामा पुग्छ। त्यो सिचुएसन भारतमा उठ्ने बित्तिकै टुक्रिने हो। त्यो वेस्टर्नहरूले चाहिँ के भन्दा त्यो त्यत्तिकै भारतलाई छोड्ने, जस्तो बङ्गलादेशले आफ्नो कमान्डमा लियो कम्तीमा पनि, जस्तो नेपालले पनि एक वा अर्को प्रकारले सेनाले आफ्नो कमान्डमा त लियो नि त, जस्तो यो जेनजी मुभमेन्टलाई पनि, होइन। तर अब यो भारतमा प्रवेश गर्दा जो भारतले नेपालमा राजा मार्नेदेखि, राजा फाल्नेदेखि, नागरिकता ऐन भित्र्याउनेदेखि, होइन, नक्कली नागरिक बनाउनेदेखि जुन खेल खेलेको छ, यसको चिन त हार्ड स्टेट हो, उसलाई के फरक पर्छ? ऊ त हार्ड स्टेट हो, उसले आफ्नो मुलुकमा त कसैलाई खेल्नै दिँदैन। त्यो तपाईँले चाहे उइगुरको घटना हेर्नुहोस्, चाहे हङकङको अम्ब्रेला रेभोल्युसन हेर्नुहोस्, हङकङमा पनि त तपाईँको त नेपालको जेनजी मुभमेन्ट जस्तो अम्ब्रेला रेभोल्युसन चलाएको हो नि वेस्टर्नहरूले, होइन। जस्तो मकाउमा पनि अम्ब्रेला रेभोल्युसन चलाएको। चिनले त ऊ त हार्ड स्टेट हो, उसले त जसरी पनि नियन्त्रण गर्छ। तर भारतले, होइन, भारतले यो किसिमको मुभमेन्ट अब इन्डियामा उठ्यो भने उसले के भन्दा 24 घन्टा पनि थेग्न सक्दैन। इन्डियनहरूको अवस्था यो। त्यसकारण मैले इन्डियनहरूलाई काला अङ्ग्रेज त्यसै भनेको होइन, होइन। त्यसले यो तपाईँको यो मुभमेन्ट अब इन्डियाभित्र प्रवेश गर्यो भने टुक्राउने नै हो। हामीले राम राम भन्नुभन्दा अरू चाहिँ केही पनि छैन। त्यसले घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन कि इन्डियनहरू भनेको यस्तो हो, घर वरिपरि आगो लगाएर उसले आफूलाई सुरक्षित ठान्छ। श्रीलङ्कामा आगो लगायो लिट्टे पालेर, नेपालमा माओवादीदेखि विगतमा सीमापार आतङ्कवाद कङ्ग्रेस चाहिँ पालेर नेपालमा उसले चाहिँ के भन्दा आगो लगायो। 46 सालको आन्दोलन 62 63को त्यो इन्डियनले लगाएको आगो हो, आज त्यसैको जगमा उठ्या त हो। त्यही 46 पछिको 36 वर्षको होइन अराजक शासनको जगमा उठेको यो अहिलेको जेनजी मुभमेन्ट, होइन। त्यसकारण यो सीमापार आतङ्कवाद नेपालमा सिर्जना गरे भारत नै हो यसको जड है। त्यसैले अबको स्थिति अत्यन्तै के भन्दा खतरनाक छ।
जस्तो बब्बुलाई नागरिकता दिने क्रममा साक्षी बस्ने मध्येका मोहम्मद इस्लाम खान हैन, स्थानीय तहमा मधेसवादी राजनीतिमा संलग्न उनी त्यसबेला मधेसी हकहितका लागि नागरिकता सर्वसुलभ गराउने उद्देश्यले गठित मधेसीको विशेष समितिका सदस्य थिए उनी। यो सबै इन्डियनले चलाएको सीमापार आतङ्कवाद थियो। त्यस्तै बब्बु संलग्न गिरोहबाट मारेका शौकत बेगकी श्रीमती नाजना शौकत र नाजमा दुवै भारतीय थिए, उनीहरूले पनि नेपाली नागरिकता लिएका थिए। अब यहाँ भन्दा के देखाउँछ भन्दा पाकिस्तानी फोबिया देखाउँछ। जस्तो अहिले एउटा आरपी सिंह भन्ने रहको एजेन्ट आएको छ नि, ऊ यहाँ पाकिस्तानी फोबिया देखाउँछ, तर ऊ के हो भन्दा राजावादी आवरणमा ठ्याक्कै दलाई लामासँग कनेक्टेड हो। यो ठ्याक्कै बुझ्नुहोस् है। जस्तो यहाँ तपाईँको चाहिँ के भन्दा आरपी सिंह, अरुण सुवेदी, एकदम खतरनाक यो खालका पात्रहरू तपाईँले हेर्नुहोस् हैन। त्यसले यो नागरिकता जो ऐन छ हैन, यो जो नागरिकता ऐन छ हैन, जो नागरिकता हिजो चाहिँ के भन्दा वितरण गरियो, यो हामीले त्यसै विरोध गरे होइन कि नागरिकता ऐनको विरोध हामीलाई पागल कुकुरले टोकेको छ नागरिकता ऐनको विरोध गरेको विद्यादेवी भण्डारीले फर्काइदिनु भएको थियो त्यो होइन। तर यो अहिलेको यो के भन्दा चाहिँ नि तपाईँको चाहिँ यो रामचन्द्र पौडेल होइन फर्काइदियो। अर्को एउटा त्यो त आफूलाई किसुनजीको भन्थ्यो रहेछ सिआइडी सर्वोच्च अदालतको न्यायाधीश भएको हेर्नुहोस् होइन। त्यो खुमबहादुर खड्काको हिन्दू राष्ट्र अभियानमा थियो, पछि गर्दा गर्दा न्यायाधीश बन्यो होइन, रहेछ त्यस्तो विषाक्त हेर्नुहोस् है। अब यसको परिणाम होइन, यसको परिणाम अब दुईटा जोड छ, अब जोड्दैछ। जस्तो इन्डियन सीमापार आतङ्कवाद जो इन्डियाले चलायो, अब यो इन्डियन आतङ्ककारीहरूले लिएको नागरिकता होइन, यो देखाउँदा पाकिस्तानी देखाउँछ, यो के भन्दा इन्डियन आतङ्ककारीहरूले यहाँ लिएको नागरिकता हेर्नुहोस्। अर्कोतर्फ टिबेटियन सीमापार आतङ्कवादले लिएको नागरिकता। अब यो दुईटा फेरि दुइटैको नसो के भन्दा वेस्टर्नसँग छ। त्यसकारण त नागरिकता ऐनको विषयमा पश्चिमाहरू एकै ठाउँ आयो नि त होइन। हार्डकोर तपाईँको चाहिँ के भन्दा वेस्टर्नका खगेन्द्र सङ्ग्रौला, सिके लालहरूदेखि अब तपाईँको के भन्दा हार्ड वेस्टर्न पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गानाहरूदेखि, जबकि महाकाली सन्धिको विरुद्धमा मतदान गर्ने पद्मरत्नदेखि अब इन्डो वेस्ट जस्तो उपेन्द्र यादव, राजेन्द्र महतोहरू होइन, जेपी गुप्ताहरू, अब लोकराज बरालहरू होइन, यहाँका तपाईँको के भन्दा मिडियाकर्मीहरू, यी सबै नागरिकता ऐनको पक्षमा किन आयो भन्दाखेरि दुइटैको उद्देश्य एउटै, इन्डियाभित्रको वेस्टर्न र हार्ड वेस्टर्न। अब यो परिणाम अब जो आयो, दलाई लामाको शुभकामना आयो, दलाई लामाको मन्त्रीको शुभकामना आयो, अब यो परिणाम खतरनाक छ। अब यसको तपाईँको चाहिँ अबको होइन, अबको यो मुभमेन्ट अब त के वेस्टर्न हो नि त, त्यो इन्डियाभित्रको पनि वेस्टर्न हो होइन, त्यसले त के भन्दा इन्डियनलाई पनि फाइदा त गर्दैन त। तर इन्डियन भनेको यस्तो हो कि त्यो एन्टी चाइनिज र एन्टी कम्युनिस्ट फोबियामा तपाईँको के भन्दा अब इन्डियनको उद्देश्य के हो भन्दा इन्डियनको उद्देश्य फेरि नेपालमा तपाईँको नियन्त्रित अस्थिरता चाहने हो होइन, सीमापार आतङ्कवाद चलाउने र नियन्त्रित अस्थिरता चाहने होइन। जस्तो अहिलेको जेनजी मुभमेन्ट के हो भन्दाखेरि सिधै वेस्टर्न उसबाट 46 सालको पनि त आतङ्कवाद नै हो नि, त्यो आन्दोलन होइन नि त, त्यसलाई के भन्दा त्यो इन्डियन नियन्त्रित, 62-63को पनि त आतङ्कवाद हो त्यो। माओवादी तपाईँको सीमापार आतङ्कवादलाई जोडेर ल्याएको त के भन्दा इन्डियनले ल्याएको हो नि होइन। र जो यो नागरिकता ऐन मार्फत जो विगतका भारतीय सीमापार आतङ्कवाद मार्फत नागरिकता लिनेहरू र टिबेटियनहरूको नागरिकता, अब यसको जोइन्ट भनेको वेस्टर्नसँग गयो होइन। अब यो भारतसँग रहेन है, के भन्दा यो अब पश्चिमासँग गयो। जस्तो अब त यहाँ त दलाई लामा नै उत्रे, दलाई लामाका मन्त्री नै उत्रे होइन, भनेपछि अब भारतबाट त यो त क्रस भयो। अब यो जाने कहाँ हो भन्दा भारतमा जाने। त्यो अवस्था भनेको भारत के हो भन्दा टुक्रिने हो, त्यसको लागि हामीले राम राम भन्ने हो, अरू हामीसँग छैन, किनभने यो उसैले रोपेको विष हो नि त। जस्तो सिआइएको राजा मार्ने योजनामा त भारत पनि सहभागी हो, मदन भण्डारी मार्ने कुरामा त भारत पनि सहभागी हो, त्यसको सेयर त भारतसँग पनि छ। यो माओवादी सीमापार आतङ्कवाद चलाउनेमा पनि के भन्छ भारत त सहभागी हो, त्यसको सेयर त भारतसँग छ। भनेपछि यो मुभमेन्टबाट अब जाने भनेको भारतमा होइन। त्यसले जस्तो बिहारमा प्रशान्त भूषणहरू, यता ध्रुव राठीहरू, अब उता तपाईँको असम होइन, उता मणिपुर, हैन, यता मेघालय, अब यता खालिस्तान, हैन, यो के भन्दा टुक्राउने अवस्थामा चाहिँ पुग्न सक्छ। यो अरूको कारण होइन, भारतको आफ्नै कारणले। अब त भारतको कमान्डबाट त नेपालको त फुत्क्यो नि त, हैन, अब त उसको कमान्डमा त छैन, अब त यो त अमेरिकन कमान्डमा गयो, हैन। त्यसले यो परिणाम अब इन्डियनहरूले पनि भोग्नुपर्ने अवस्था चाहिँ के भन्दा अब हुन्छ, हैन। जस्तो शौकतको नागरिकता नभएकाले उनले कपिलवस्तुको तौलियावा निवासी मोहम्मद इकबाल रङ्गरेजसँग नियोजित रूपमा विवाह गरी नाजमा खातुनका नाममा 53 फागुन 28 मा नेपाली नागरिकता उनले चाहिँ लिएका थिइन्। त्यसमा उनले रङ्गरेज र कपिलवस्तुका तत्कालीन मेयर रामदास गुप्तालाई 1-1 लाख रुपियाँ घुस समेत दिएको कुरा यो सार्वजनिक भएको छ। यो जाँच आयोग 2066 मा समावेश नाजमा खातुनको भनाइमा चाहिँ आधारित छ र नागरिकता पाए लगत्तै उनले रङ्गरेजसँग सम्बन्ध विच्छेद गरिन् र त्यो किन भन्दा एउटा पराजित थियो। नाजमा संविधान सभाको निर्वाचनमा कपिलवस्तु क्षेत्र नम्बर 3 बाट राप्रपा उम्मेद्वार समेत भएकी थिइन्। यो हेर्नुहोस्, हैन। जस्तो रामदास गुप्ता तपाईँको के भन्दा यो अहिलेको ब्रिजेश कुमार गुप्ताको काका मङ्गल प्रसाद गुप्ता भन्ने पञ्चायतकालमा राष्ट्रिय पञ्चायत सदस्य थिए। उनी सधैँ सूर्यबहादुरसँग थिए कि भगवान दास गुप्ता भन्ने, मङ्गल प्रसाद गुप्ता होइन, भगवान दास गुप्ता राष्ट्रिय पञ्चायत सदस्य थिए पञ्चायतमा। उनको भाइ हुन् रामदास गुप्ता। उनी सधैँ तपाईँको कपिलवस्तु नगरपालिकाको मेयरमा उनले सधैँ जितिरहे, उनको भतिजो हुन् अहिलेको जस्तो तपाईँको यो ब्रिजेश कुमार गुप्ता भगवान दास गुप्ताको छोरो, होइन। जस्तो उनी पछि उनी के भन्दा महन्त ठाकुरको पार्टीमा रहे, पछि उनी एमालेबाट टिकट लिएर लडे ब्रिजेश कुमार गुप्ता। उनी त्यही भगवान दास गुप्ता सूर्यबहादुर क्याम्पको मान्छे। अनि भने यो नागरिकता कसले दिएको छ भन्दा सूर्यबहादुर को हो भन्दा इन्डियन, होइन, इन्डियन एजेन्ट नै हो नि सूर्यबहादुर थापा त। यस्तो विषयमा यहाँको अरुण सुवेदी मार्काहरू बोल्छन्, होइन, होइन, यो विषयमा बोल्छन्। यो खालका यहाँका आरएसएसका यहाँ आज पनि के भन्दा चाहिँ नि धर्ममास्य, भोलि पनि धर्ममास्य भने यो आरपी सिंह भन्ने बोल्छ, यो एजेन्ट रहेको। यो खतरनाक पङ्क्ति छ क्या यो बुझ, होइन। जस्तो यो अब म आफै पनि कपिलवस्तुको भएको हुनाले मलाई त के भन्दा त्यहाँको त सबै कुरा थाहा छ नि त, होइन। अब भगवान दास गुप्ता सूर्यबहादुर क्याम्पको मान्छे, यो नागरिकता दिलाउने काम उनको भाइ नगरपालिकाको प्रमुख हुँदाखेरि गरेको। भनेपछि यहाँ सीमापार आतङ्कवाद कसले भित्राएको छ? पाकिस्तानले भित्राएको छ कि इन्डियनले भित्राएको छ? भगवान दास गुप्ता इन्डियन हेर्नुहोस्, सूर्यबहादुर थापा इन्डियन, तपाईँहरूलाई आफै हेर्नुहोस्। जस्तो यो बीपी कोइराला इन्डो पश्चिमा, यहाँ त यस्तोलाई राष्ट्रवादी भन्छन् क्या। जस्तो बीपी कोइराला भनेको त कस्तो हो भन्दा भान्जी पनि नभन्ने, दिदी पनि नभन्ने, बहिनी पनि नभन्ने। बहिनी पाकिस्तानी मुसलमानलाई दिएको छ, अब भतिजी सुजाता कोइराला तपाईँको के भन्दा जर्मन क्रिस्चियनलाई दिएको छ, होइन। यो त वर्णशङ्कर हो, होइन, वर्णशङ्कर। त्यसैले यहाँ नेपाल ध्वस्त गर्न जस्तो अहिले वर्णशङ्कर प्रयोग गरिएको छ क्या। जस्तो कोइरालाहरू भनेको पनि वर्णशङ्कर हुन्, तपाईँहरूले यो बुझिराख्नु होला। जस्तो यिनीहरूको पुर्खा लमजुङबाट सिन्धुली गयो, उनीहरूले लमजुङबाट एकजना सर्केनी महिला लिएर उनीहरू सिन्धुली गए। त्यो मैले त्यसमा चाहिँ फेरि त्यो दलित र विभेद गर्न खोजेको होइन। सिन्धुलीबाट यिनीहरू एकजना तपाईँको चाहिँ फेरि अर्को कम्युनी महिला लिएर विराटनगर गइसकेपछि त्यति बेला सूचना सञ्चार थिएन, फेरि बाहुन भएर यिनीहरू देखिए, होइन। अब यहाँ छुवाछुत भन्छन् कि, अनि कोइराला बाहुन हो भने अरूलाई छुवाछुत गर्नुको कुनै अर्थ छ? हेर्नुहोस्, जस्तो यो जनै फाल्ने, पशुपति उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, होइन, उसको सुम्निमा हेर्नुहोस्, होइन, उसको मोदी ऐन हेर्नुहोस्, उसको बाबुआमा र छोरा हेर्नुहोस्। यस्तो जनावरलाई जनावरसँग पनि तुलना हुँदैन कि यो त जनावरको धर्म र अब यो महामानव प्रजातन्त्रवादी तपाईँ भन्नुहोस् यो मुलुकमा, होइन, यस्ता अझ तपाईँको बिपीको फोटो राख्नेले धर्मको कुरा गर्ने, होइन, कुलबहादुर गुरुङ, गोविन्दराज जोशी, लोकेश ढकाल, यिनले धर्मको कुरा गर्न मिल्छ? हेर्नुहोस्, अरुण सुवेदी, यिनले धर्मका कुरा गर्ने, होइन। त्यसले यो निकै खतरनाक छ, होइन। त्यसपछि नाजमाको नागरिकता प्राप्ति 63 सालपछि उनले लिइन्। यो 62-63 को आन्दोलनपछि त्यो नाजमाले चाहिँ नागरिकता लिइन्। तर जसै नागरिकता ऐन संशोधन भयो, 62-63 पछि। त्यसपछि नागरिकता प्राप्तिको आधार उनीहरूलाई अझ सहज बन्यो है। त्यसपछि शौकत स्वयंले पनि जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट 63 चैत 21मा नेपाली नागरिकता लिएर उनको नागरिकता जारी गर्ने अधिकृत अतुल उपाध्याय थिए। शौकतको बाबुको नाम बरकत बेग र बेग्ला बेग्लै ठेगाना देखाएर यातायात व्यवस्था कार्यालय बागमती तथा लुम्बिनीबाट दुईटा सवारी चालक अनुमति पत्र समेत लिएका थिए। त्यसैले नेपालमा सीमापार आतङ्कवाद होइन, यहाँ विद्या भण्डारीले नागरिकता रोक्दाखेरि अन्धराष्ट्रवाद भन्ने होइन, ती भनेका अपराधी हुन् यो मुलुकमा, यो बुझ्नुहोस्। र त्यस्ता पात्रलाई मिडियामा ल्याएर समाचार यो के भन्दाखेरि यहाँ एउटा भ्रामक विचार सम्प्रेषण गर्ने पत्रकारहरू भनेका पनि अपराधी हुन्। सबभन्दा खतरनाक छ कि यहाँको तपाईँको यिनको पत्रकारको सम्पत्ति छानबिन गर्ने हो भने अहिले भएको क्षतिको तपाईँको परिपूर्ति हुन्छ, मैले देखेको। त्यसैले यो नागरिकता ऐन मार्फत सीमापार आतङ्कवाद नेपालमा कसले छिरायो भन्दा भारतले छिरायो होइन। अब यहाँ कस्ता भन्दा आरपी सिंह जस्ता एजेन्ट के भन्दा पाकिस्तानी फोबिया भनेर यो सबै कुरा ढाक्न चाहिँ बसेका छन्। जस्तो आरएसएस यो विषयमा बोल्छ, आरएसएसका गुन्डाहरू बोल्छन्, लठैतहरू बोल्छन्, हेर्नुहोस् यस विषयमा बोल्छन् यिनीहरू। यो खतरनाक छ क्या। अब यति मात्रै छैन, यहाँ हेर्नुहोस् मैले यो ल्याएँ। जस्तो नागरिकता ऐन संशोधन पछि बनेको 53-63 सालको टोलीले ठुलो मात्रामा गैर नेपाली नागरिकतालाई नागरिकहरूलाई जो नागरिकता वितरण गरेको छ त्यो यस्तै इन्डियन सीमापार आतङ्ककारीहरूले नागरिकता लिएका छन्। मैले यो फर इक्जाम्पल केही मान्छेको मात्र दिएँ तपाईँहरूलाई नाम होइन। यो जस्तो नेपालगञ्जमा भएको एउटा घटना हेरौँ, त्यहाँ प्रहरीले डकैतीको अभियोगमा पक्राउ गरेका 3 भारतीयसँग नेपाली नागरिकता फेला पार्यो। जस्तो 2064 पुस 11मा नेपालगञ्ज 16 कुरियनपुरका प्रकाश शाहको घरमा भएको डकैतीमा पक्राउ परेका सब्बिर अहमद सिद्दिकी, सिरताज अहमद सैयाद र रमेश कुमार सोनार नामक भारतीयसँग नेपाली नागरिकता रहेको चाहिँ के भन्दा प्रमाणित भयो। सिद्दिकीले 63 फागुन 11मा नेपालगञ्ज नगरपालिका 11 ठेगाना देखाई 66 30 19-1429 नम्बरको र सैयादले फागुन 29मा नेपालगञ्ज नगरपालिका 14 ठेगाना देखाई 66 30 19 र 20 32 नम्बरको र सोनारले फागुन 27मा नेपालगञ्ज नगरपालिका 14 ठेगाना देखाई 66 0 19 र 28 24 नम्बरको नागरिकता लिएका थिए। यो नेपाल साप्ताहिक 2064 माघ 6मा यो कुरा उल्लेख छ। कान्तिपुर पब्लिकेसनको नेपाल म्यागजिनको 2064 माघ 6 को अङ्कमा यो कुरा सार्वजनिक गरिएको छ होइन। भने सरकारले 63 सालमै बाँकेको जसपुर गाविस 5 गाविसका 524 जनालाई जन्मसिद्ध नागरिकता दिएको थियो र तीमध्ये 261 जनाको त्यस गाविसमा अस्तित्व नै छैन है। यो नागरिक दैनिक 2069 असोज 20मा यो समाचार छापिएको छ। भनेपछि यो सीमापार आतङ्कवाद जो भारतले नेपालमा भित्र्यायो होइन, यो नागरिकता ऐन मार्फत पनि सीमापार आतङ्कवाद नै हो क्या भारतले भित्र। यो के हो भन्दा नेपाललाई द्वन्द्वमा लगेर नेपालमा गृहयुद्ध गराएर इन्डियनको उद्देश्य इन्डियन सेना भित्र्याउने, वेस्टर्नको उद्देश्य युक्रेन बनाउने। त्यसकारण एमसिसीका पक्षधरहरू यिनै हुन् र आरएसएसका अनुचरहरू यिनै हुन्। यो तपाईँहरूले आरएसएसका अनुचरहरू हिन्दूको खोल ओढ्या छन् भनेर भ्रममा चाहिँ नपर्नुहोस् होइन। नेपालका मठ मन्दिर गुम्बा, जस्तो गुम्बामा रहेका टिबेटन र मन्दिरभित्र रहेका आरएसएस, इस्कोनका ठाडा चन्दनीहरू, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, यो सब र रोहिङ्गा, यिनीहरू ठ्याक्कै एउटै हुन्। यिनीहरू नेपाललाई युक्रेन या अफगानिस्तान बनाउने दिशामा पश्चिमी मिसन अनुसार काम गरेका छन्। अब यसको पहिलो प्रभाव इन्डियनहरूलाई पर्छ होइन। त्यसकारण इन्डियन भनेको के हो भन्दा टोयलेट खाने नै हो होइन। यहाँको इन्डियन दूतावास भनेको त्यो टोयलेट खानेहरूको एउटा जमात हो होइन। त्यसले दक्षिण एसियामा सीमापार आतङ्कवाद जो भारतले चलाएको छ, अब घर वरिपरि आगो लगाएर आफू सुरक्षित त भइँदैन। बङ्गलादेशमा आयो होरी, नेपालमा आयो होरी, श्रीलङ्कामा आयो होरी, अब आउने त भारतमा हो नि त। कमजोर कडी भएको मुलुक त भारत होइन। त्यहाँ त उत्तर प्रदेशकोले बिहारकालाई मान्दैन, बिहारकोले दक्षिण भारतकोलाई मान्दैन, पन्जाबकोले तपाईँको बिहारकालाई मान्दैन। म करिब तपाईँको यो कति भने 50-51 सालतिर पन्जाबको लुधियानामा बसेको थिएँ। म करिब 8-9 महिना बसेँ त्यहाँ।
अब त्यो पन्जाबी सरदारहरूले त्यो मैले त्यहाँको बिहारी र युपीका मान्छेलाई गरेको त्यो मान्छे नै काउन्ट गर्दैन कि उनीहरूले, त्यो युपी बिहारकोलाई मान्छेमै गणना गर्दैन हेर्नुहोस्, होइन, दक्षिण भारतकोलाई यताकोलाई मान्दैन, होइन। अब एचडी देवगौडा त हिन्दी नै नजान्ने भारतको प्रधानमन्त्री समेत भए। भनेपछि अब यो नेपालमा यो गोरखनाथको भूमि हो, यो चन्दननाथको भूमि हो, यो पशुपतिनाथको भूमि हो, यो बौद्धनाथको भूमि हो, यो स्वयम्भूनाथको भूमि हो। यहाँ इन्डियन सीमापार आतङ्ककारीले जे गतिविधि गरेका छन् नि डेमोक्रेसीको नाममा, नेपालमा कथित वेस्टर्न डेमोक्रेसी टिक्दैन, त्यसको अन्त्य हो। यो 36 वर्षको अराजक अवस्थाले पनि नेपालमा वेस्टर्न डेमोक्रेसी स्वीकार्य छैन भन्ने कुरा देखिन्छ। त्यसैले नेपालमा वेस्टर्न डेमोक्रेसीको कसैले वकालत नगर्दा हुन्छ, त्यसको अन्त्य भयो। यो 36 वर्षको कुशासनले पनि वेस्टर्न डेमोक्रेसीमा नेपाल जान सक्दैन, प्रश्न छ होइन। यो कथित लोकतन्त्रमा नेपाल जान सक्दैन र त्यसले नेपाललाई सुरक्षित राख्दैन। त्यसकारण पृथ्वीनारायण शाह र बहादुर शाह पनि संवैधानिक राजतन्त्रवादी हुनुहुन्न थियो, राजा महेन्द्र पनि संवैधानिक राजतन्त्रवादी हुनुहुन्न थियो। अर्को यहाँको सबैभन्दा खतरनाक पंक्ति भनेको यो संवैधानिक राजतन्त्र भन्नेहरू, यो बुझिरहनुहोस्, गणतन्त्रवादीभन्दा खतरनाक हुने संवैधानिक राजतन्त्रवादी भन्नेहरू। यसको पूर्ण रूपमा सफाया चाहिँ नेपालमा चाहिँ गर्न चाहिँ जरुरी छ। यसले राष्ट्र रहँदैन। 36 वर्षको कुशासन पनि त्यही संवैधानिक राजतन्त्रको आवरणको कुशासन हो, त्यही संवैधानिक राजतन्त्रको आवरणमा गरिएको राष्ट्रघात हो। यो सीमापार आतङ्कवाद जो नागरिकता ऐन मार्फत ल्याइयो, यो त्यही संवैधानिक राजतन्त्रको आवरणभित्र गराइएको छन् के भन्दा संवैधानिक राजतन्त्र र पछिल्लो गणतन्त्रको आवरणभित्र गराइएको चाहिँ के भन्दा चाहिँ यो गतिविधि हो। आज देश यो जुन अवस्थामा पुग्यो, यो संवैधानिक राजतन्त्र र यो गणतन्त्रको आवरणभित्रको के नागरिकता ऐन त 56मा गिरिजाप्रसाद कोइरालाले ल्याएको थियो नि, वीरेन्द्रले फर्काइदिएर रोकिया त हुन्थ्यो। त्यसपछि कङ्ग्रेसले यसरी नागरिकता, जस्तो मैले अघि नै भने, खुमबहादुर खड्का र तपाईँको चाहिँ के भन्दा देवेन्द्रराज कँडेल, खुमबहादुर खड्का गृहमन्त्री र देवेन्द्रराज कँडेल गृह राज्यमन्त्री हुँदाखेरि टिबेटियनहरूलाई नागरिकता चाहिँ करोडौँ पैसा खाएर दिएको कुरा त विवेक शाहले लेखेका छन्, होइन। यस प्रकारका सीमापार आतङ्ककारीलाई नागरिकता दिने त कङ्ग्रेस हो। जब कङ्ग्रेसको गभर्मेन्ट बन्छ सीमापार आतङ्ककारीहरूले नागरिकता पाउँछ भने त्यसको परिणाम अब के हुन्छ त? त्यसैले नेपालमा यो संवैधानिक राजतन्त्र भन्ने पंक्ति पनि अत्यन्तै खतरनाक देशद्रोही पंक्ति हो, यसबाट देश बन्दैन, यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले मैले यो जति तपाईँहरूलाई दिएँ। त्यसपछि नागरिकता ऐन संशोधनपछि 63 सालमा गठित नागरिकता वितरण टोलीले तराईका 19 जिल्लामा मात्र 18,13,155 जनालाई नागरिकता बाँडेको छ, होइन। यो कान्तिपुर दैनिक 2068 पुस 14मा यो कुरा उल्लेख गरेको छ। नेपाली नागरिकता प्राप्तिको यस सरल प्रणालीको फाइदा भारतीय भूमिमा रहेका तिनै सीमापार आतङ्ककारीहरूले उठाएका छन् र यो इन्डियनकै कारण आएको, किनभने 62-63 को मुभमेन्ट पनि रले ड्राफ्ट पेन्सिलमा ड्राफ्ट गरेको 12 बुँदे सम्झौतालाई हस्ताक्षर गरेर भारतीय सीमापार आतङ्कवाद मार्फत नै आएको, यो बुझिरहनुहोस्। अहिले यहाँ जो आरपी सिंहहरू राजावादी आवरणमा, हिन्दूको आवरणमा देखिएका छन्, यो तिनै सीमापार आतङ्कवादकारीहरू हुन्। यिनीहरू अहिले धार्मिक आतङ्कवाद मार्फत खेल्न खोजेको छ आरएसएस। त्यसको निमित्त यो खटाइएको पात्र हो जो उसले दिनदिनै त्यो भिडियोहरू सम्प्रेषण गर्ने, यहाँका देशभक्तहरूप्रति लान्छित गर्ने जो गरिरहेको छ, त्यसका निमित्त खटाइएको पात्र हो। यो कति बुझेको, यो राजावादी भन्ने त सिल्ली छन्, अब यिनीहरूले कति बुझ्ने, राजा भनिदिएपछि यिनीहरूलाई भयो, त्यसको गहिराइमा बुझ्नु पनि परेन, होइन। अस्ति एउटा अरुण सुवेदीको भिडियो सेयर गरिरहेको थियो, अब सिल्लीहरू नै हुन् यिनीहरू, होइन। अब त्यो एउटा बोल्दै रहेछन्, राजाको के भन्छ जनतालाई बुझाएको नासो राजाले लिने र अनि सेनाले उ गर्ने बित्तिकै राजा के भन्दा आउँछ भनेर बोल्दिएपछि यहाँका राजावादी भन्नेलाई त त्यति बोलिदिए जस्तो भइगयो, होइन। उसले कुन उद्देश्यले भनेको छ, के को लागि भनेको छ, होइन। यो खरानीको जगमा राजा आउनु भनेको त 6 महिनाभित्र के भन्दा अशरफ घानी बनाउनु भयो, होइन। फेरि पार्टीको तपाईँको झन् सेकेन्ड लेयरमा रहेका सबै टोली गुन्डा नेवीसँग अखिल तरुण दल, मैले गणतन्त्र ल्याएँ, मैले के भन्दा बहुदल ल्याएँ भन्नेलाई त उनीहरूले उतारिहाल्छन्, होइन। जसरी तपाईँको माघ 19 को बाध्यात्मक कदम चाल्ने बित्तिकै 12 बुँदे माओवादी सीमापार आतङ्कवाददेखि लिएर सबै दललाई एक ठाउँ ल्याएर 12 बुँदे सम्झौता गरायो। यो खरानीको जगमा राजा तपाईँको के भन्दा आउने बित्तिकै त अर्को तयार गर्छ।
होइन। त्यसपछि त राजालाई के भन्दा त्यसपछिको सिचुएसन भनेको त राजा त के भन्दा दलाई लामा या अशरफ घानी बनाउने हो, यो मिसनका लागि हो नि त। यो तपाईँको चाहिँ के भन्दा अरुण सुवेदी मार्गहरू बोलेको त राजाको सेटलको लागि बोले होइन नि। सुगौली सन्धिपछि देश बन्यो भन्ने मान्छेले यहाँ राजाको सेटलको लागि बने हो, नेपाल एकीकरणको लिगेसीको रक्षाको लागि बोले हो। तर अब यहाँ त के भन्दा यहाँका राजा भाइलाई त त्योभन्दा बढी चाहिँ के छैन। त्यसमा यो सम्पूर्ण सीमापार आतङ्कवाद नागरिकता ऐन मार्फत इन्डियनहरूले चाहिँ भित्राएको छ। अब त के भन्दा टिबेटनहरू पनि अब तपाईँको चाहिँ आमाको नाममा नागरिकता दिने कुरा त यही बेकुफ ओली र देउवाले चाहिँ पारित गरेका छन् योभन्दा अगाडि होइन। आखिर अमेरिकनहरूले त यसलाई पनि छोडेनन्, यो झन् थोरो जस्तो विद्या भण्डारीको तपाईँको सदस्यता रोक्नलाई कीर्ति विहार आङसाङ सुकीको गुरुआमा भएको कीर्ति विहार प्रयोग भयो उनकी श्रीमती मार्फत। यो आमाको नाममा नागरिकता यी दुइटैले पारित गरे होइन। अब यिनको औचित्य सकियो, अब सिधाइदियो, सकियो औचित्य। अब युज एन्ड थ्रो भनिन्छ नि, यौनकर्मीहरूको घर हुँदैन क्या, जवानी सकिएपछि सकियो होइन, यस्तै होइन। अब अहिले पछुताएर हुन्छ। त्यसले यो निकै खतरनाक छ। 63 साल यता तराईमा वितरित मध्ये एक तिहाईभन्दा बढी नागरिकता यस्तै भारतीय सीमापार आतङ्ककारीहरूका हातमा पुगेका छन्, जबकि नेपालमै जन्मेका र लामो समयदेखि बसोबास गरिरहेका ठुलो सङ्ख्याका तपाईँको के भन्दा तराईभित्रकै समुदायहरूले नागरिकता पाएका छन् कि छैनन् त्यो शङ्काको विषय छ। तर यो 62-63 पछिको नागरिकता ऐन मार्फत इन्डियन सीमापार आतङ्ककारीहरूले नागरिकता लिएका छन्, यो हेर्नुहोस् है। र निर्वाचन आयोगका तत्कालीन आयुक्त अयोध्या प्रसाद यादवले जो उनले गलत लेखाएर नेपाली नागरिकताको परिचय पत्र लिएका घटना छिमेकी भारतसँग सीमा जोडिएका तराईका जिल्लामा प्रशस्त छन् भनेर उनले त्यति बेलै चाहिँ खुलेका थिए। त्यसकारण नक्कली नागरिकता लिनेहरूको एउटा आयोग बनाएर होइन नेपालमा छानबिन गरिएन भने हेर्नुहोस् है, यो 63 मात्र होइन, 36 देखि यताको, किनभने यो 36 सालको जन्म सङ्ग्रहमा पनि सूर्यबहादुर थापा इन्डियन एजेन्ट हो। सूर्यबहादुर थापा त यो बदमासी सूर्यबहादुर थापाले पनि गरेको छ क्या, अनि फेरि गरे छैन भन्ने कुरा। 36 सालदेखि यताको नागरिकता यो पूर्ण रूपमा छानबिन गरेर एउटा आयोग बनाएर छानबिन गर्न जरुरी छ। यो इन्डियन मात्र छैनन्, यहाँ अब टिबेटनहरू पनि छन्। भनेपछि अब कमान्ड कसले लियो भन्दा वेस्टर्नले लियो। अब वेस्टर्नले कमान्ड लिएको हुनाले अब यो सीमापार आतङ्कवाद जो चलाएको थियो नि भारतले, अब यसको परिणाम भोग्ने भारतले हो र भारत टुक्रिने नै हो होइन। त्यति बेला यहाँका यी आरएसएसका गुन्डाहरू होइन। त्यसैले हामीले एजेन्डामा उठाएका हौँ कि नेपाल शिर हो होइन। तपाईँको टाउकोमा तपाईँको चाहिँ सबै कुराको रोग भएपछि तपाईँको अरू कुराले चाहिँ तपाईँलाई चाहिँ दिमाग कहाँ हुन्छ? शिरमा हुन्छ। भारत अथवा चिनको लागि नेपाल चाहिँ शिर हो होइन। यो 8848 मिटर अग्लो सगरमाथा भएको देश होइन, यो शिर हो। यहाँ हुने गतिविधिको होइन, यहाँ हुने तपाईँको के भन्दा खराब प्रवृत्तिको प्रभाव स्वाभाविक रूपमा भारतमा पनि पर्छ र चिनमा पनि पर्छ। त्यो अब कहाँबाट पर्दैछ भन्दा जो गलत किसिमले नागरिकता लिएका थिए होइन, जो इन्डियनले पनि लिएका थिए, जो टिबेटनहरू पनि लिएका थिए, अब त्यहाँबाट पर्दैछ। र यसको पहिलो शिकार मैले अघि नै भने चिनियाहरूलाई खेप केही फरक पर्दैन, उनीहरू त हार्ड स्टेट हो, वर्ल्ड पावर हो होइन। उसले त उइगुर समस्यालाई एक महिनामै उसले चाहिँ किल गरिदियो होइन। ऊ त हार्ड स्टेट हो होइन। ऊ त के भन्दा भाषागत रूपमा उसको 90% हान जाति छ चिनको, भाषाले ऊ त्यत्तिकै बलियो छ होइन, राज्य सत्ताको रूपमा ऊ त्यत्तिकै बलियो छ। इन्डियन त के हो, इन्डियन त ब्रिटिसले कलेक्सन गरिदिएको 555 रजौटाहरूको सङ्घ हो, कमजोर कडीको मुलुक हो, त्यो त कति बेला पनि विघटन हुन सक्छ। र अब यो प्रभाव भारतले रोपेको विषको प्रभाव, विष रोपेर अमृत त फल्दैन, यसको प्रभाव अब पर्ने के हो भन्दा भारतमै हो, भारतमै हो। नेपालको सेनाले यो कुरा राम्रो गरी बुझ्नु जरुरी छ। उसले के हो भन्दाखेरि नेपाल एकीकरणको लिगेसी त्यो जङ्गबहादुरको जगबाट होइन, होइन, त्यो अहिलेको रत्नराज्य लक्ष्मी सेन्टरको जगबाट होइन, बहादुर शाह र पृथ्वीनारायण शाहको जगबाट बुझाइदिनुको कुनै विकल्प छैन, किनभने हामीले यो धान्नै सक्दैनौँ होइन। र भूराजनीतिक सन्तुलन पनि हामीले धान्न सक्दैनौँ। अब यो इन्डियन त इन्डियनले जो नेपालमा गरेको छ, इन्डियन त टुक्रिन्छ टुक्रिन्छ, कुनै पनि उसमा चाहिँ इन्डियन चाहिँ के भन्दा रहन सक्दै सक्दैन। किनभने इन्डियन जो नेपालमा उसले सीमापार आतङ्कवाद मार्फत यो विष रोप्यो, इन्डियन टुक्रिनुको कुनै विकल्पै छैन। हेर्नुहोस्, टुक्रिन्छ टुक्रिन्छ होइन। त्यसले यहाँ एन्टी इन्डियन कसले चलाएको छ भने उसैले चलाएको छ। माओवादी आतङ्कवाद पनि उसैले चलाएको छ, कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद डेमोक्रेसीको नाममा पनि उसैले चलाएको छ। हेर्नुहोस् होइन, नाकाबन्दी लगाएको छ होइन। र अहिले ऊ कहाँ आएको छ भन्दा आरएसएस मार्फत फेरि नेपालमा अर्को आतङ्कवाद सिर्जना गर्न सकिन्छ कि भनेर आएको छ धार्मिक मोडालिटीबाट। त्यसले जस्तो एकातर्फ यो नागरिकताको समस्या छ, यसमार्फत सीमापार आतङ्कवाद क्रियाशील छ र अब यो के छ भन्दा वेस्टर्नहरूको कमान्डमा गएको छ। त्यसैले वेस्टर्नहरूको कमान्डमा गइसकेको हुनाले दलाई लामा र दलाई लामाका मन्त्रीको शुभकामना पहिलोपटक आउनुको कारण यो हो होइन। अब यसको फल भारतले भोग्नुपर्छ होइन। यो हामीले मात्र होइन नि, कोठा वरिपरि तपाईँको झन् के भन्दा तपाईँको झन् घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित चाहिँ भइँदैन। त्यसैले जो अहिले देखिएको समस्या हो, यो एक रातमा आएको समस्या होइन, यो एकैपटक आएको समस्या होइन। र यो ल्याउने चाहिँ के हो भन्दा भारतीय सीमापार आतङ्कवाद हो। यो 36 वर्षको भारतीय सीमापार आतङ्कवाद मार्फत आएको कथित होइन यो डेमोक्रेसी नामको अराजकता हो, यो कथित गणतन्त्र नामको अराजकता हो। यो कहाँबाट आएको भन्दा दिल्ली हुँदै भारतीय सीमापार आतङ्कवाद मार्फत आएको र त्यसै अराजकताको जगमा भएको अहिलेको जेनजी मुभमेन्ट होइन। यो मूल त सेनाले बुझ्न जरुरी छ, त्यसकारण विकल्प धेरै छैन। त्यसको मैले तपाईँलाई भने न, गणतन्त्रवादी भन्दा खतरनाक यहाँको संवैधानिक राजतन्त्रवादी र लोकतन्त्रवादी भन्नेहरू है, यो सबभन्दा खतरनाक पङ्क्ति हो। यो चाहिँ बुझिराख्नु होला होइन। यसले देश चाहिँ रहँदैन, यो सेनाले बुझोस् होइन। यहाँ लोकतन्त्र बिना अब अहिलेको युग लोकतन्त्रको भन्छन् नि, यो वाहियात कुरा हो। त्यसकारण त्यो अस्ति जेनजी मुभमेन्टकाले किसुनजीको उसमा हानेछन्, त्यो होइन, त्यो बीपी सङ्ग्रहालय हो तपाईँहरूले हान्नुपर्ने। अर्को त्यो पुष्पलाल प्रतिष्ठान हो। त्यो बिचरा चाहिँ तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई एउटा छाता र बाकस लिएर बस्या होइन, सन्त त होइनन्, फेरि उनी पनि राम्रा मान्छे होइनन्, किनभने 46 सालपछि यो कर्मचारी शिक्षकमा सङ्घ र सङ्गठन खोल्न दिएर जथाभावी बिगार्नेमा कृष्णप्रसाद भट्टराई पनि हो होइन। नेपालको नदी चाहिँ साझा नदी भनेर बोल्ने पनि उनै हुन्। अब गतिलो मान्छे त उनी पनि होइनन्, हेर्नुहोस्, उनी पनि चरित्रहीन मान्छे नै हुन्। त्यो सन्त सन्त बेकारको तपाईँको देखाउने कुरा मात्रै हो, यहाँ मिडियाले गरेको प्रोपोगन्डा हो। तर खराब मध्येका कम खराब विकल्प होइन। त्यो बीपी जस्तो विषाक्त त उनी होइन नि त, जनै फाल्ने पशुपति उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, कमसेकम कृष्णप्रसाद त गीता नै पढ्ने मान्छे हुन् होइन। यस्तो विषाक्त मान्छे त होइन नि त हो नि, अन्ठ सन्ठ समाज ध्वस्त गर्ने हिँडेको मान्छे त उनी त होइन होइन। एउटा कल्चरल मान्छे हो नि, त्यसले उनलाई हेर्दा हामीले त्यो कोणबाट हेर्नुपर्छ है। त्यसले यो समस्या अझ खतरनाक रूपमा आएको छ। यहाँ तपाईँ अझ डरलाग्दो यो तपाईँको यो बीपी राष्ट्रवादी भन्ने अनि यो संवैधानिक राजतन्त्र भन्ने बीपीले यसो भन्नु, यो सबभन्दा खतरनाक पङ्क्ति हो है। यो गणतन्त्रवादी भन्दा पनि खतरनाक हो यो। र यो सम्पूर्ण सीमापार आतङ्कवाद नागरिकता मार्फत भारतले भित्रायो। अब यो आमाको नामको नागरिकता मार्फत यो वेस्टर्नहरूले फेरि ल्याए। अब यसमा चाहिँ के भन्दा स्वाभाविक रूपमा टिबेटनहरू तपाईँको चाहिँ नागरिकता लिन्छन्, यसको कमान्ड वेस्टर्नहरूले लिएको छ। र वेस्टर्नहरूको के हो भन्दाखेरि यसलाई युक्रेन या अफगानिस्तान बनाउने र सैन्य बेस बनाउने हो। त्यसकारण दलाई लामा र उसको आउनुको यो हो। जस्तो यहाँ आरएसएसको मान्छे कोही बोलेको छ तपाईँको, सीमा मिचिँदा लिम्पियाधुरा लिपुलेख सम्झौता हुँदा आरएसएसको कोही बोलेको छ होइन, त्यो गलत हो भनेर कुनै आरएसएसको एजेन्ट बोलेको छ हामी विरुद्ध कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नेहरू, यो बुझिरहनुहोस्। त्यसकारण सेनाले मार्सल ल लगाएर होइन, यो छोडिदिनुहोस्, यो डेमोक्रेसी सेमोक्रेसी वाइघात कुरा हो। मार्सल ल लगाएर यो तपाईँको के भन्दा बिहानदेखि साँझसम्म लोकतन्त्र जप्नेहरूलाई पुरै सफाया गरेर होइन, एकीकरणको पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा, जङ्गबहादुरको लिगेसी होइन, रत्नराज्य लक्ष्मी राणाको सेन्टर होइन, होइन अहिलेको नारायण हेटीको रत्न सेन्टर होइन, त्योभन्दा बाहिरबाट हो होइन। योभन्दा चित्त दुख्ला महाराज धीराज ज्ञानेन्द्र शाहलाई पनि चित्त दुख्ला, युवराज धीराज पारस शाहलाई पनि चित्त दुख्ला। हामीले एकीकरणको लिगेसी मानेको हामीले चाहिँ के भन्दा राजाको तपाईँको चाहिँ राजाले कुन राणा भित्राएको छ, राजाको कुन साल हो, राजाको कुन ससुर हो, त्यो राजा माने होइन, हामीले एजेन्डागत रूपमा मानेको होइन। यसकारण यो सेनाले यो कुरा बुझ्न जरुरी छ कि सेनाको लिगेसी अशोकराज सिग्देलको एउटा उहाँलाई इतिहास कायम गर्ने अर्को अवसर के हो भन्दा राणा सेन्टरबाट अलग गराएर नेपाल एकीकरणको लिगेसीसँग सेनालाई जोड्ने अवसर पनि यो हो है, होइन। जङ्गबहादुर राणा, प्रज्वल शमशेर राणा, गडुल शमशेर राणा, होइन, पछिल्लो यो गौरव शमशेर राणा, यो रको मान्छेलाई मैले यो भिडियो तपाईँहरूलाई अगाडि नै बनाइसकेँ, होइन। यो राणाहरूको क्रिमिनलहरूको सेन्टर, होइन, यी देशद्रोहीहरूको सेन्टरबाट अलग गरेर पृथ्वीनारायण शाह र बहादुर शाहको के भन्दा जगमा नेपाली सेनालाई एकीकरणको लिगेसीसँग जोडेर, होइन, जोडेर एकीकरणको लिगेसीले बहादुर शाह र पृथ्वीनारायण शाहको जगमा व्यवस्थापन गरेर एउटा मार्गमा सेटल गरेर इतिहास कायम गर्ने अवसर पनि यो अहिलेको प्रधान सेनापतिजीलाई हो। र त्यसैले इतिहास के भन्दा निर्माण चाहिँ त्यत्तिकै हुँदैन, यो अवसर पनि छ तपाईँसँग, होइन, त्यसले तपाईँसँग अरू विकल्प नै छैन। धन्यवाद।